नमस्कार, तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र यस्तै अन्य प्रकारका बजारसँग सम्बन्धित भिडियो हेर्नका लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आज बजार 54.62 अङ्कले घटेर 2614.68 को बिन्दुमा आएर बन्द भएको छ। भने आजको दिनमा 6 अरब 32 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ। 13वटा कम्पनीको मूल्य बढ्दै गर्दा 230वटाको मूल्य भने घटेको देख्न सकिन्छ। आज सबैभन्दा बढी कम्पनीमा हेर्दै गर्दा केबीएसएसले 2.68% बढेको छ भने एमएलबीबीएल, बीडीसी, एसपीएचएल, केएमकेएससी र युसेक चाहिँ 5% भन्दा बढी र एमएलबीबीएल 10% घटेको देख्न सकिन्छ। कारोबारको हिसाबले एचआरएल, एनआरएन, एनआरआईसी, युएमएचएल र सिन्धु अत्यधिक कारोबार भएको देख्न सकिन्छ भने कित्ताको हिसाबले सबैभन्दा बढी आज जीएचएल 4,54,000 र युएमएचएल 4,47,000 कित्ता कारोबार भएको देख्न सकिन्छ भने एचआरएल 4,45,000 कित्ता कारोबार भएको देख्न सकिन्छ। त्यस्तै अब सेक्टर वाइज के रह्यो त भन्दा सेक्टर वाइज हेर्दै गर्दा आज banking index 1.55%, development bank 2.30, finance index 2.98%, hotel and tourism 2.3, hydro power index 2.50, investment index 2.12, life insurance 1.97, manufacturing 1.43, micro finance 2.36, mutual fund 0.71, non life insurance 2.15, other index 1.72 र ट्रेडिङ इन्डेक्स 2.83% घटेको देख्न सकिन्छ। अब हामी जाउँ टेक्निकलतर्फ। टेक्निकलतर्फ हेर्दै गर्दा बजारमा आज एउटा ठुलो बियरिस माराबुजु क्यान्डल बनेको देख्न सकिन्छ भने बजार एकदमै घट्दो क्रममा रहेको देख्न सकिन्छ। 2929मा पुगेको बजार आज 2614मा आउँदै गर्दा 315 अङ्कले घटिसकेको छ र 315 अङ्कले घटिसकेको बजारमा एकदमै लगातार हेभी फल आएको देख्न सकिन्छ। लगातार घटेको छ, कुनै पनि दिन एक दिन मात्रै बढेको देख्न सकिन्छ, ग्रिन क्यान्डल बनेको देख्न सकिन्छ, नत्र भने लगातार आजसम्म 14वटा चाहिँ रेड क्यान्डल बनेको देख्न सकिन्छ। भने अबको बजारको सपोर्ट भनेको 2580मा देख्न सकिन्छ र आज एउटा महत्त्वपूर्ण सपोर्ट लेभल 2665मा बजारले सपोर्ट लिन्छ भन्ने अपेक्षा गरिएको थियो, त्यो सपोर्ट लिन सकेन र बजार मजाले झर्यो। र अबको बजारको सपोर्ट भनेको 2580मा छ र रेसिस्टेन्ट भनेको 2665मा छ। अब के होला त बजार? आजको महत्त्वपूर्ण सपोर्ट लेभलमा नअडिएको बजार भोलि के होला भन्ने कुरा सबैलाई लाग्नु स्वाभाविक हो। र अब बजार आउँदै गर्दाखेरि चाहिँ कहाँसम्म आउन सक्छ भन्दा 2580 र 2545को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आउने सम्भावना चाहिँ हुन सक्छ। अथवा भोलिको दिनमा आज एउटा प्यानिक सेल आउने आइहाल्यो, आज प्यानिक सेल आइसकेको हुनाले र सपोर्टलाई ब्रेकडाउन दिइसकेको हुनाले स्मार्ट खेलाडीहरूले चाहिँ स्मार्ट मनीको कन्सेप्टबाट चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ 2665को जुन सपोर्ट लेभल छ त्यहीँबाट बजार बढ्दै गर्दा चाहिँ धेरै ट्रेडर्सहरू चाहिँ इन्ट्री हुन्छन् र स्टप लसको लागि बसेकाहरूले पनि यहाँनिर स्टप लस गर्दैनन् र होल्ड गर्छन्। तर यहाँबाट ब्रेकडाउन गरिदिइसकेपछि त्यो ब्रेकडाउन भइसकेपछि चाहिँ स्टप लस पनि आउने हुनाले र त्यो कित्ता चाहिँ आफूले खोज्न सक्ने सम्भावना देखेको हुनाले चाहिँ स्मार्ट मनीको कन्सेप्टलाई चाहिँ युज गरेर ठुला खेलाडीहरूले र बजारका स्मार्ट खेलाडीहरूले चाहिँ आफ्नो केही कित्ता सेल गरेर यहाँनिर बाई गरेको चाहिँ देख्न सकिन्छ। यदि भोलिको दिनमा बजार यहाँबाट पोजिटिभ भएर गएको खण्डमा र भोलिको दिनमा एउटा buying one candle buy signal देखा परेको खण्डमा चाहिँ यहाँबाट बजार पोजिटिभ हुने अपेक्षा गर्न सकिन्छ र त्यसपछिको रेसिस्टेन्स लेभल भनेको 2665 पहिलो हुन्छ र दोस्रो रेसिस्टेन्स भनेको 2764 नै हुन्छ। त्यसपछि भनेको यो ट्रेन्ड लाइनहरू त छँदै नै छ। आशा गरौँ भोलिको दिनमा बजार पोजिटिभ हुन्छ अथवा घटेर आएको खण्डमा 2580 सम्म आउन सक्छ। 2580 आउँदै गर्दा अझै 35 अङ्कले बजार घट्न पर्ने देखिन्छ। र यदि बजार भोलिको दिनमा बढेर गएको खण्डमा चाहिँ बजारमा एउटा के देख्न सकिन्छ भन्दा यो जुन यो बटम, यो बटम र यो बटमलाई आधार मान्दै जाने हो भने चाहिँ lower low, higher high, higher low, higher high र हायर लोको श्रृङ्खलामा अघि बढ्ने सम्भावना चाहिँ हुन सक्छ। त्यसरी बजार जाने सम्भावना पनि देखिन्छ। त्यसैले भोलिको दिनमा बजार फर्किने सम्भावना चाहिँ एकातिरबाट हेर्दै गर्दा चाहिँ देखिन्छ। यदि फर्केन भने तर भोलिको दिनमा बजार अलिकति पोजिटिभ हुन लाग्यो भन्दैमा किन्ने कोसिस नगर्नु होला, बजार घट्ने नै सम्भावना बढी देखिन्छ। किनभने 2580 भन्दा माथि महत्त्वपूर्ण एकदम बलियो सपोर्ट लेभल भनेको काहीँ पनि छैन। र तपाईँको यसलाई चाहिँ बोलिङ्गर ब्यान्डबाट हेर्दै गर्दा चाहिँ के देखिन्छ त भन्दाखेरि बोलिङ्गर ब्यान्डबाट हेर्दै गर्दाखेरि पनि तपाईँको बोलिङ्गर ब्यान्डको चाहिँ लोयर ब्यान्ड छोइसकेको छ र बोलिङ्गर ब्यान्डको लोयर ब्यान्ड छोइसकेको हुनाले चाहिँ यो अब केही दिन चाहिँ अबको दिनमा चाहिँ भोलिबाट फर्किने सम्भावना पनि उत्तिकै देख्न सकिन्छ। र यहाँनिर चाहिँ जुन यो ग्याप चाहिँ एकदमै डिस्टेन्स चाहिँ ठुलो फराकिलो बनाएको हुनाले चाहिँ भोलिको दिनबाट बजार फर्किने सम्भावना चाहिँ हुन सक्छ। भने अर्को भनेको एमएसिडीबाट के देखिन्छ त भन्दा एमएसिडीबाट पनि एकदम टोटल्ली बियरिस सिग्नल देखिन्छ। आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई पनि एकदमै ओभरसोल्ड जोनमा पुगिसकेको देख्न सकिन्छ। आरएसआई तपाईँको लगभग कतिमा पुगेको छ भने 30मा आइसकेको छ। 30मा भनेको चाहिँ लगभग धेरै समय पछाडि चाहिँ यो 30मा चाहिँ कति समय पछाडि आइपुगेको छ भन्दा मार्च 2024 मार्च 3मा थियो, त्यसपछि 30को हाराहारीमा आरएसआई आएको थिएन, तर अहिले आएको छ। त्यही भएर यो एकदम वर्स्ट कन्डिसन भएको देख्न सकिन्छ र बजार चाहिँ अझै केही समय साइडवेज जाने सम्भावना पनि देखिन्छ। तर एउटा स्विङ आइदिएर 3000को आसपास अथवा 2800को आसपाससम्म बजार जान पर्ने चाहिँ हो, तर जान सकिरहेको छैन। यदि त्यो गइदिएको खण्डमा चाहिँ बजारमा एउटा राम्रो माहौल क्रिएट हुन्छ र त्यो माहौल क्रिएट भएको बेलामा चाहिँ तपाईँ हामीले आफूसँग भएको कितालाई एउटा सेल गर्ने अपर्च्युनिटी चाहिँ दिन सक्छ। अहिले चाहिँ बाई गर्ने अपर्च्युनिटी दिइरहेको छ र यदि तपाईँ हामीसँग भएको अलिकति नाफा बुक गर्नको लागि चाहिँ एउटा अपर्च्युनिटी चाहिँ दिन सक्छ मार्केटले भन्ने चाहिँ देखाइरहेको देख्न सकिन्छ। अब हामी जाउँ सेक्टर वाइज एनालाइसिसतर्फ। सेक्टर वाइज हेर्दै गर्दा के देखिन्छ त भन्दाखेरि सेक्टर वाइज हामी ब्याङ्किङबाटै सुरु गरौँ। ब्याङ्किङ इन्डेक्सको के देखिन्छ भन्दा ब्याङ्किङ इन्डेक्स मजासँग घटिरहेको छ र एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा आइपुगेको देख्न सकिन्छ। जुन सपोर्ट थियो 1342को, त्यसलाई ब्रेकडाउन दिकन अब 1335को सपोर्टको आसपासमा छ। यदि 1335को सपोर्ट लेभललाई पनि ब्रेकडाउन दिएको खण्डमा चाहिँ हामी 1326सम्म आउने सम्भावना देखिन्छ र त्योभन्दा तल आएको खण्डमा चाहिँ यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन बनेको छ, त्यसमा सपोर्ट लिने सम्भावना हुन सक्छ। तर यदि भोलिको दिनमा पोजिटिभ भएर बढेको खण्डमा चाहिँ हामीले त्यही 1409सम्मको अपेक्षा गर्न सक्छौँ ब्याङ्किङ इन्डेक्सलाई। यदि त्योभन्दा माथि गएको खण्डमा चाहिँ हामीले 1485सम्म ब्याङ्किङ इन्डेक्स पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस्तै अर्को फाइनेन्स इन्डेक्स हेर्नुहुन्छ भने फाइनेन्स इन्डेक्स डाउन ट्रेन्डमा छ, घट्दो क्रममा रहेको देख्न सकिन्छ र घट्दो क्रममा रहेको फाइनेन्स इन्डेक्स चाहिँ सपोर्टको नजिकै आएको छ। 2388मा सपोर्ट लेभल देख्न सकिन्छ भने 2480को आसपासमा आइपुगेको देख्न सकिन्छ। 2388 चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट लेभल छ र त्यसमा पनि सपोर्ट लिन सकेन भने अलिकति मजासँग एउटा डाउन ट्रेन्डमै जाने सम्भावना देखिन्छ। अहिले पनि डाउन ट्रेन्डमै छ र यो सपोर्ट एरियामा चाहिँ अलिकति सपोर्ट लिन्छ भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ फाइनेन्स इन्डेक्समा। यदि यहाँ पनि सपोर्ट लिएन भने चाहिँ यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन भनेको चाहिँ यहाँसम्म आउने सम्भावना चाहिँ छ फाइनेन्स इन्डेक्समा। अब डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क के देखिन्छ भन्दा डेभलपमेन्ट ब्याङ्क पनि घट्दो क्रममा रहेको देख्न सकिन्छ। यसले पनि आज एउटा महत्त्वपूर्ण सपोर्ट लेभल 5502को एरियालाई चाहिँ ब्रेकडाउन दिएको देख्न सकिन्छ भने अबको सपोर्ट भनेको 5318मा देखिन्छ। 5318सम्म चाहिँ 5318को आसपाससम्म चाहिँ डेभलपमेन्ट ब्याङ्क आउने सम्भावना देखिन्छ। अथवा चाहिँ यो जुन चाहिँ ट्रेन्ड बनाएको छ यो ट्रेन्ड लाइनलाई चाहिँ आसपास यसरी चाहिँ गरेर डाउन ट्रेन्ड घट्ने हो भने चाहिँ यसलाई चाहिँ सपोर्ट र रेसिस्टेन्ट बनाएर घट्ने सम्भावना पनि उत्तिकै देखिन्छ। त्यस्तै अब हामी जाउँ म्यानुफ्याक्चरिङमा। म्यानुफ्याक्चरिङको के देखिन्छ भन्दा म्यानुफ्याक्चरिङ नै घट्दो क्रममा रहेको देख्न सकिन्छ र 7240को जुन सपोर्ट लेभल थियो त्यो सपोर्ट लेभलमा बस्न सकेन र अबको सपोर्ट लेभल भनेको 6945 छ। 6945सम्म आउने सम्भावना देखिन्छ। यदि त्यहाँसम्म आएर फर्किएको खण्डमा चाहिँ हामीले यो एउटा चाहिँ रेसिस्टेन्ट लेभल बनाउन सक्छौँ। त्यहाँसम्म आएर फर्किँदै गर्दा नै अबको रेसिस्टेन्ट लेभल भनेको 8007 नै हुने देखिन्छ, महत्त्वपूर्ण रेसिस्टेन्ट मेजर रेसिस्टेन्ट लेभल चाहिँ। तर सपोर्ट चाहिँ अब मेजर सपोर्ट लेभल भनेको 6945 हुने देखिन्छ। अथवा भोलिकै दिनमा बजार पोजिटिभ भएर चाहिँ जुन आज एउटा सपोर्ट लेभल थियो त्यो सपोर्ट लेभललाई भोलि ब्रेकआउट गरिदिएको खण्डमा चाहिँ म्यानुफ्याक्चरिङमा एउटा मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अदर इन्डेक्स हेर्नुहुन्छ भने अदर इन्डेक्स घट्दो क्रममा रहेको छ र एउटा ट्रेन्ड लाइनको सपोर्ट एरियामा अदर इन्डेक्स आएको देख्न सकिन्छ। यदि भोलिबाट बजार फर्केको खण्डमा अदर सेक्टरमा चाहिँ एउटा मुभ आउन सक्ने सम्भावना अझै जीवितै छ। यदि भोलि योभन्दा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको खण्डमा चाहिँ 2172सम्म आउने सम्भावना देखिन्छ अदर इन्डेक्स भने यहीँबाट बढेर गएको खण्डमा चाहिँ हामीले 2624सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। त्योभन्दा पहिला 2482को एउटा टार्गेट राख्न सक्छौँ र त्योभन्दा माथि जाँदै गर्दा चाहिँ हामीले 2624सम्मको टार्गेट राख्न सक्छौँ। अब हाइड्रो पावरलाई हेर्नुहुन्छ भने हाइड्रो पावर पनि एकदमै घटिरहेको देख्न सकिन्छ, डाउन ट्रेन्डमा रहेको देख्न सकिन्छ र अबको सपोर्ट लेभल भनेको 3319मा छ, आज 3457 आइपुगेको देख्न सकिन्छ र एउटा जुन ट्रेन्ड बनिरहेको थियो हायर हाई र हायर लोको ट्रेन्ड बनिरहेको थियो त्यसलाई चाहिँ ब्रेकआउट दिएर चाहिँ यहाँ लोयर लो बनाइसकेको छ। अब कि यो एरियालाई चाहिँ यसलाई चाहिँ यो लोयर लो, यसलाई हायर हाई, यसलाई हायर लो र यसलाई हायर हाई र यसलाई हायर लो बनाउन सक्ने सम्भावना अझै जीवित छ। त्यसको हुनको लागि चाहिँ भोलि पर्सितिरबाटै फर्किने सम्भावना फर्किनु पर्ने हुन्छ। यदि यहाँबाट फर्किएन र 3319सम्म आयो भने चाहिँ यसको पनि कन्डिसन अलिकति बिग्रिने सम्भावना देखिन्छ। तर 3319मा चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट लेभल भएको हुनाले त्यहाँसम्म आउने सम्भावना चाहिँ जीवितै छ। माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स 4794मा आइसकेको छ, 4794मा आएको छ। मैले 4783को जुन सपोर्ट लेभल छ त्यहाँसम्म 100% आउँछ माइक्रो फाइनेन्स भनेको थिएँ केही दिन अगाडि, त्यहाँ आइसकेको छ र एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा आइसकेको हुनाले माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ यहाँबाट फर्किने सम्भावना छ। यदि यहाँबाट फर्किएन भने चाहिँ 4594 को आसपाससम्म माइक्रो फाइनेन्स इन्डेक्स आउन सक्छ। यहाँनिर अहिले यदि यो तपाईँको 4817 भन्दा माथि गएर बसेको खण्डमा भोलि ग्रिन क्यान्डल बन्यो भने चाहिँ माइक्रो फाइनेन्स किन्न सकिन्छ। अहिले चाहिँ ठ्याक्कै किनिहाल्ने कन्डिसनमा चाहिँ छैन। नन लाइफ हेर्नुहुन्छ भने नन लाइफ पनि डाउन ट्रेन्डमा छ। नन लाइफले लोयर लो बनाइसकेको छ। अब यसको सपोर्ट भनेको 10,363 मा मात्र देखिन्छ। यो हेभी साइडवेज गएको देखिन सकिन्छ। अब जहिलेसम्म चाहिँ यो एरिया र यो एरियालाई चाहिँ ब्रेकआउट गर्दैन, 13,596 भन्दा माथि नन लाइफ इन्सुरेन्स नगएसम्म चाहिँ नन लाइफ इन्सुरेन्स किन्न ठिक छैन। छ भने यो यहाँतिर एकचोटि पुग्ने बेलामा चाहिँ सेल गर्न सकिन्छ। त्यस्तै लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स घट्दो क्रममा रहेको छ। लाइफ इन्सुरेन्स सपोर्ट एरियाको नजिकै आएको देखिन सकिन्छ। 12,937 को जुन सपोर्ट एरिया छ त्यसको नजिकै लाइफ इन्सुरेन्स आएको छ र यसलाई सपोर्ट लिएर फर्केको खण्डमा हामीले फेरि 14,967 सम्म पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ लाइफ इन्सुरेन्समा। इन्भेस्टमेन्ट इन्डेक्स हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट इन्डेक्स 104मा आइपुगेको छ। आज सपोर्ट एरिया भत्काएको छ र सपोर्टलाई चाहिँ ब्रेकडाउन दिएको देख्न सकिन्छ। अबको यसको सपोर्ट भनेको 98.65मा रहेको देख्न सकिन्छ। यदि भोलिको दिनमा पोजिटिभ भएर यो ट्रेन्ड लाइनभन्दा माथि बसेको खण्डमा चाहिँ हामीले एउटा र्यालीको चाहिँ अपेक्षा गर्न सक्छौँ र त्यो र्याली आउँदै गर्दा चाहिँ 124को आसपाससम्म अथवा 125को आसपाससम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस्तै होटल इन्डेक्स हेर्नुहुन्छ भने होटल इन्डेक्स पनि सपोर्ट लेभललाई ब्रेकडाउन दिएको छ आज र अब अर्को महत्त्वपूर्ण सपोर्ट लेभल 6248मा रहेको देखिन सकिन्छ। 6248सम्म आउने सम्भावना होटल इन्डेक्समा छ। यदि भोलि नै फर्क्यो भने मात्र, नत्र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरिकन माथि जाने सम्भावना छैन। होटल इन्डेक्सको कन्डिसन अहिले त्यति राम्रो भने देखिँदैन। अब ट्रेडिङ इन्डेक्स हेर्नुहुन्छ भने ट्रेडिङ इन्डेक्स साइडवेज गइरहेको छ। यसमा खासै अपेक्षा गर्ने ठाउँ पनि छैन। यो अझै केही समय साइडवेज नै जाने देखिन्छ। म्युचुअल फन्ड पनि तपाईँको साइडवेज नै जाने देखिन्छ। आजलाई मैले सबै इन्डेक्सको इन्डेक्स एनालाइसिस सकेँ। आजलाई यति नै। भोलिको दिनमा अर्को भिडियो लिएर आउने नै छु भन्दै आजलाई तपाईँहरू सबैमा बिदा भए। हस्, बिदा भए। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। All the best.